सबभन्दा बढी एडप्ट भएको चाहिँ मैले हेरेको चाहिँ स्टुडेन्टहरूले चाहिँ गरेका छन्, होइन। मेरो एक्सपिरियन्समा चाहिँ मैले हेर्दाखेरि अब किनभने धेरै कुरोहरू अब त्यहाँ थाहै छैन, राम्ररी टिचिङ पेसामा राम्ररी कुरो बुझ्न गाह्रो भइरहेको बेला चाहिँ मान्छेहरूले च्याट जिपिटी अथवा यो एआई युज गरेर डिफ्रेन्ट कुरोहरू चाहिँ नलेज चाहिँ लिएको छन्। स्टुडेन्टहरूले प्रायः जसो युज गरिरहेको छ। At the same time professors, education सेक्टरमा ओभरअल भन्दाखेरि चाहिँ लाइक म्याक्सिमम् युज भइरहेको छ। त्यसपछि हेर्ने हो भने चाहिँ इभेन प्रोफेसनल सेक्टरमा पनि धेरै युज भइरहेको छ। प्रोफेसनल सेक्टर भन्दाखेरि जहाँ चाहिँ यस्तो डकुमेन्टेसनहरूको काम छ, जहाँ चाहिँ केही डकुमेन्टहरूको लाइक सही गलत अथवा के सही के गलत। अब यस्तो छ, अफकोर्स अब धेरै कुरो त्यहाँ नेपालीमा लेख्नुपर्छ, होइन। सायद हामीसँग त्यस्तो मोडल छैन जुन नेपालीमा सबै कुरो नेपालको परिवेशलाई जानेर, किनभने हामीले आफैले ट्रेन गरे होइन, होइन। लाइक these are मतलब यो मोडलहरू प्रायः जसो बाहिरबाट ट्रेन भएको मोडलहरू छन्। तर जुन चाहिँ यहाँ लोकल्ली ट्रेन भएको, लाइक लोकल्ली अलिकति इन्फर्मेसन डेटा आउँछ जुन चाहिँ लाइक ओभरअल भन्यो भने बाहिरसँग पनि त्यति मतलब कन्फ्लिक्टिङ हुँदैन। फर इक्जाम्पल कुनै रिपोर्ट बनाउनु छ भने चाहिँ कसैले ल के के चाहिँ बुँदामा के के कुरो चाहिँ इम्पोर्टेन्ट हुन्छ है रिपोर्ट बनाउँदाखेरि, कुन कुन पर्सपेक्टिभ हेर्नु पऱ्यो। फर इक्जाम्पल सिम्पल भन्दैछु, जस्तै अहिले हामी फेडरल सिस्टममा गयौँ, प्रदेश प्रदेश भनेको छैन, प्रदेशहरूले केही रिपोर्ट बनाउनु पऱ्यो भने र प्रदेशमा यो हेल्थ सेक्टरमा कस्तो कस्तो रिपोर्ट के के पोइन्टहरू चाहिँ बुँदागत रूपमा चाहिन्छ होला रिपोर्ट बनाउँदाखेरि, त्यस्तो वेमा चाहिँ धेरै नै युज भएको देखाएको छु, होइन। मेरो दाइहरूले लाइक साथीहरूले पनि युज गरेको देखाएको छु। अनि अर्को चाहिँ अहिले जुन कम्पनीहरू भन्दा पनि स्टार्टअपहरू भनौँ न, धेरै त नभनौँ, केही IT service provider, मेरो साथी एकजना साथी चाहिँ काम गर्दैछ, होइन, उसले चाहिँ यो एआई युज गरेर अब फार्मिङ सेक्टरहरूमा पनि एआई युज गर्न स्टार्ट गरेको छ। मतलब त्यो अलिकति सक्यौँ होला कसरी कसरी फाइदा गर्छ भन्दाखेरि इभन एआई भनेको जस्ट अब यो के अरे क्वेसन एन्सर यस्तो मात्रै गर्ने होइन कि, मतलब यसले चाहिँ जस्तै उसले चाहिँ कसरी युज गरिरहेको छ भने जस्तै किरा लाग्छ नि धेरै कुरोहरूमा, जस्तै फलफुलको उसको बगैँचा छ होइन, त्यसमा किरा लाग्छ, उसले चाहिँ लाइक एपहरू छन् होइन यस्तो एभाइलेबल, एपबाट जस्ट फोटो खिच्ने, अनि फोटो खिचेपछि उसले चाहिँ त्यो दिन्छ क्या, इन्फर्मेसन दिन्छ क्या, त्यो फोटोमै इन्फर्मेसन आउँछ कि यी के किराले हुनसक्छ भनेर, अनि त्यो किराको बारेमा सर्च गर्यो, त्यसलाई कसरी चाहिँ अब के अरे हटाउन सकिन्छ, त्यो एउटा चाहिँ पर्सपेक्टिभमा चाहिँ भन्न खोजेको। अब युज चाहिँ भइरहेछ तर वाइड स्प्रेड चाहिँ युज गर्न चाहिँ अलिकति गाह्रो भएको जस्तो चाहिँ लाग्छ मलाई पनि। हुनसक्छ नलेजले एट the same time हाम्रो चाहिँ अलिकति इन्फ्लुएन्स चाहिँ बढी टिकटकतिर छ होइन, टिकटक चाहिँ अलिकति बढी नै इन्फ्लुएन्स, फेसबुक रिल्सहरू बढी नै छ। अब त्यतातिरबाट चाहिँ अब एआईले अलिकति इम्प्याक्ट पार्न थालिसक्यो भने चाहिँ पक्कै युज हुन्छ होला, तर अहिले स्लोली ट्रेन्डमा चाहिँ बढी नै राख्छ जस्तो लाग्छ।